अब भन्न त मान्छेहरूले भन्छ अस्ट्रेलिया आएर पनि नेपाली पोलिटिक्स गर्ने सक्छौ भने यहीँ गर टाइपको कुरा नि गर्नुहुन्छ। तर कस्तो हो भन्दाखेरि अब जहाँ बसे पनि मन त नेपाली नै हुन्छ। र यो पोलिटिक्सको कुरा चाहिँ एफिलिएटेड किन भयो भन्दा पर्सनल्ली मेरो चाहिँ ब्याकग्राउन्ड पनि कङ्ग्रेसको भएर कङ्ग्रेसमा एफिलिएटेड भएँ।
यसलाई अलिकति सकारात्मक हिसाबले नै सोचिदिनु पऱ्यो अरूलाई भन्ने कुरा हो तपाईँको, होइन?
एकदमै एकदमै। अहिले अब हामी देख्छौँ सोसियल मिडियामा यसो बिहान उठेर हेर्छु, गाली गरेर हुन्छ नेतालाई, यो गरेर हुन्छ, त्यो गरेर हुन्छ। अब त्यसले खासै पाउने केही पनि होइन, होइन? एउटा आफू पोजिटिभ हुनु पऱ्यो। अब हामीले चाहिँ नेपालले चाहिँ राम्रो गरोस् भनेर सोच्ने हो। सबै नेताहरू राम्रो नहोला, तर सबै नेताहरू सबै सेम पनि हुन्छ भन्ने छैन। अब ड्रग्समा एकदमै धेरै छ नेपाली भाइ बहिनीहरू, होइन? त्यो अब एनआरएनदेखि लिएर सबै संस्थाले अब सोच्नुपर्ने हो कि अब डिप्रेसन छ, अब सुसाइड केसहरू बढिरहेछ। अब यहाँ धेरै नेपालीहरूलाई अब यो घरेलु हिंसा त्यो बढिरहेछ। त्यसको लागि हामीले धेरै कुरा सोच्नुपर्ने छ। त्यसको लागि चाहिँ मेन एकदम राम्रो भनेको स्पोर्ट्समा लाग्नुहोस्, बरु इभेन्टहरू गर्नुहोस्, होइन? अब बरु हाम्रो रकडेलमा जस्तो चिया पसलमा आएर चिया खानुहोस्, एटलिस्ट बेलुका बेलुका साथीभाइसँग भेट्नुहोस्, एक्लै घरमा पनि नबस्नुहोस्। एङ्गरलाई चाहिँ म्यानेज गर्नुहोस्, किन भन्दा यो रिसाएर झगडा गरेर कोही पनि ठुलो हुँदैन। यो देशमा आएर अब कि एकदमै प्रोफेसनल ग्याङ्स्टरै बन्छु भनेर त्यो लाइनमा लाग्नुहोस्, लड्नै मन छ भने। होइन भने चाहिँ अब हामीले पनि धेरै लडियो, होइन, नथिङ के केही पनि पाइएन। हाम्रो पनि ग्रुप थियो, ए ल कसैले के गर्यो कि अब रिस उठ्ने क्या। त्यो मैले रियलाइज गरेँ अहिले चाहिँ, होइन? अब धेरै कुरा मैले एङ्गर म्यानेजमेन्ट अहिले त मैले प्रायः मान्छेहरूले के भन्यो भने म इग्नोरै गरेर हिँडिदिन्छु कि।